सुनसरी उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्य वर्षा अग्रवाल श्रेष्ठ यहाँहरूमा सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म 2081 साल धरान एक्सपोको उद्घाटन समारोहको बारेमा यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। हाम्रो उद्घाटन समारोह चाहिँ भोलि मौसमको कारणले 3 बजे भनिएकोमा यहाँहरूमा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। 2 बजे नै हामी उद्घाटन समारोह सुरु गर्नेछौँ। यहाँलाई समयमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो भोलिको प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू हुनुहुनेछ। त्यस्तै प्रदेशका विभिन्न विभागका मन्त्रीज्यूहरूको पनि उपस्थिति रहने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। हामीले उद्घाटन समारोहमा प्याराग्लाइडिङबाट पुष्पवृष्टि गराई उद्घाटन गर्ने छौँ। सम्माननीय माननीय उपप्रधानमन्त्रीको हातबाट दीपमा प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नेछौँ। त्यस्तै गरेर विभिन्न जातीय झाँकीसहितको विभिन्न ठाउँमा हामीले चाहिँ नृत्यहरू प्रदर्शन गरिने यहाँहरूमा जानकारी गराउँछौँ। जस्तै नेवा देह दबुको, खड्की समाजको, किराँत याक्थुङ चुम्लुङको लगायत विभिन्न जातको आफ्नो जातीय नाचसहितको प्रदर्शनहरू पनि भइरहनेछ। त्यस्तै विभिन्न जातीय पोसाकमा भाइ बहिनीहरूले स्वागत नृत्य पनि गर्नुहुनेछ आदि इत्यादि कार्यक्रमहरू राखेर हामी उद्घाटन समारोह गर्ने यहाँहरूमा जानकारी गराउँछु र समापन समारोहको फेरि पनि हामी यसरी नै प्रिपरेसन गरेर यहाँहरूमा जानकारी।
हाम्रो स्टल संयोजक विष्णु बडाज्यूले जानकारी गराइसक्नुभयो होइन। र टिकटिङको विषयमा र हाम्रो दिउँसो 4 बजीसम्म, बिहान 11 बजीदेखि 4 बजीसम्म चाहिँ निःशुल्क हो।
कतिवटा छ?
4 बजी पछाडि, 5 बजी पछाडि भनौँ न चाहिँ हजुर
कतिवटा स्टल रहने रहेछ सर? स्टल कतिवटा रहनेछ? स्टल कतिवटा छ भनेको नि?
स्टल जम्मा 150वटाको लागि हामीले व्यवस्थापन गरेका छौँ होइन। 150वटा 30वटा जति स्टल चाहिँ होटलको छ, होटलको स्टलहरू सबै भरिसक्यो। अरू भित्रको स्टलहरू पनि तपाईँलाई 80% जति भरिसक्यो, अब 20% जति अझै बाँकी छ।
अनि टिकट
यो स्टलहरू गत वर्षको
तपाईँलाई
स्टलको शुल्कहरू भन्नु मिल्छ सर?
तुलनामा के हो, बढी कि कम हो?
मलाई एउटा कुरा भन्नु पऱ्यो।
स्टल शुल्कहरू भन्नु मिल्छ?
स्टल शुल्क भनेर भन्नु मिल्छ, नमिल्ने कुरा के छ?
कति कति होला त्यो पनि बताइदिनु न।
हामीले स्टल शुल्क तपाईँलाई 20,000देखि 50,000सम्म राखेका छौँ होइन। त्यसपछि निःशुल्क स्टल भनेर पनि हामीले 20वटा स्टल राखेका छौँ। त्यस्ता साना साना उद्योगीहरू, साना साना कृषकहरूलाई हामी निःशुल्क स्टल दिन्छौँ। त्यसमा 50,000 कसलाई भन्दाखेरि मल्टिनेसनल कम्पनीहरू, जस्तो तपाईँलाई कोको कोला भयो होइन, यो बियरहरू भयो, यिनीहरूलाई मिनिमम पनि 50,000 लिएर मात्रै हामी स्टल राखिदिन्छौँ।
होइन, म एउटा जस्तो
यो गत वर्षको तुलनामा कति बढी या कति कम हो?
हजुर,
स्टलको सङ्ख्या गत वर्षको तुलनामा कति बढी या कति कम?
सेम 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 सेमै हो स्टलको चाहिँ।
तपाईँ एक्सपो लगाएको त हामीले बीसौँ वर्ष हेरिसक्यौँ धरानमा। यही पानीको बोतल तपाईँहरूले बाहिर पाइँदा 20 रुपियाँ पाइन्छ, योभन्दा ठुलो 1 लिटर तपाईँहरूको एक्सपोभित्र 40 रुपियाँ बेच्नुहुन्छ। अनि हामीलाई चाहिँ के फाइदा भयो? एक्सपोको अर्थ के हो? बढी उपभोक्ता आएका ठाउँमा थोर मूल्य पर्ने कि धेर पर्ने? एउटा कुरा तपाईँहरूले त्यहाँ स्टल दिएका उद्योग होटलबाट बाहिर किन्दा, त्यहाँ चाउमिन बाहिर किन्दा 50देखि 80 रुपियाँ पर्छ भने त्यहाँ 160मा बेचिन्छ। अनि एक्सपोबाट हामीले के फाइदा लिने त? जस्तो हामी त हेर्न जाने अनि एक दिन मनोरञ्जन लिने, हामीले आर्थिक भार मात्रै थपिरहेको जस्तो मलाई महसुस भएको छ। अनि स्थानीय वस्तु उत्पादनभन्दा तपाईँहरू बहुराष्ट्रिय कम्पनीका सामान बेच्नुहुन्छ, सामान बेच्नेले त बहुराष्ट्रिय कम्पनीले लगिहाल्छ पैसा। स्थानीय जस्तो धरानदेखि बाहिर, धरानदेखि 11वटा पालिका छन्, त्यहाँ उत्पादन भएका वस्तुको एउटा डिपिटी अथवा थिमेटिक पनि बनाउनु भएको छैन। मलाई पनि त्यसमा एउटा ध्यान आकर्षण गराउन चाहेँ। जस्तो सुनसरी जिल्लाको 11वटा पालिकामा त उत्पादन नै हुन्छ। इटहरीदेखि तल्लो झरेपछि 11वटा पालिकामा आलु कोपीदेखि लिएर 5 रुपियाँ केजीमा हरिनगरामा कोपी पाइरहेको छ। त्यो कोपी तपाईँहरूले यहाँ ल्याएर चाहिँ स्टल गराइदिनु भने कति फाइदा हुन्छ? हो, त्यो कुरामा पनि ध्यान दिन म चाहिँ अनुरोध गर्दछु है। अनि तपाईँहरूले दिएका वस्तु र सेवा चाहिँ सस्तो हुनु पर्यो स्टलभित्र हो भने। संसारको नर्म्स सबैभन्दा सस्तो, एक्सपो लाउनु भनेको सस्तो पाउनु भन्दो रहेछ, तर यहाँ धरानमा चाहिँ प्रत्येक वस्तुले आम नागरिकलाई चापिरहेको छ। किनभने केटाकेटीले बोन गर्छन्, हामीले पैसा खर्च गर्नुपर्छ, बढीभन्दा बढी 20 रुपियाँ पर्नेलाई 40 रुपियाँ किन्नुपर्छ, 100 रुपियाँ पाउनेलाई 200 रुपियाँ। एक्सपोको हामीले चाहिँ के फाइदा भन्ने कुरा मेरो प्रमुख कुरा चाहिँ यो लाग्यो। म गणेश तिमिल्सिना पत्रकार हो।
धन्यवाद सर। अरू सर? अरू?
पत्रकार अरू केही छ भने राख्नु, म एकैचोटि यसको प्रश्नको उत्तर दिन्छु। छैन भने उहाँले राख्नुभएको कुरामा म हामीले वास्तवमा एक्सपो भनेको यो व्यापार मेला चाहिँ होइन है यो। यसलाई हामी चाहिँ के भन्छौँ भने उद्योगी व्यवसायी, जसले सानादेखि ठुला मल्टिनेसनल कम्पनीदेखि साना उद्योगीहरू मात्र नभएर कृषकहरूलाई पनि त्यो ठाउँमा डाइरेक्ट उपभोक्ता माझमा चाहिँ म केही यसमा केही कुरा पनि दोहोऱ्याउन चाहन्छु। कति आज हाम्रा नयाँ साथीभाइहरू, पत्रकार साथीहरू पनि आउनुभएको छ, नयाँ सदस्य साथीहरू पनि हुनुहुन्छ र म समग्रलाई म यो जानकारी गराउन चाहन्छु। सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू, 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय कोशी प्रदेशकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित भएको छ। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रवेशद्वार रूपमा व्यापारिक र व्यावसायिक हिसाबले कोशी प्रदेशकै केन्द्रको रूपमा रहेको थियो। सडक सञ्जाल र यातायातको सुविधा बढेपछि कोशी पहाडको व्यापारिक नाकाको रूपमा रहेको धरानको व्यापारिक र व्यावसायिक भूमिका बदलिएको छ। बदलिँदो परिस्थिति र भूमिकामा धरानमा भएका पूर्वाधार तथा स्थापित आर्थिक गतिविधिका निरन्तरतालाई सबल रूपमा अघि बढाउने चुनौतीहरू हाम्रा सामुन्ने छन् भने नयाँ सम्भावनाहरूको प्रवर्धन र विकासका लागि नयाँ ढङ्गमा अघि बढ्नुपर्ने चुनौती पनि छ। सुनसरी उद्योग वाणिज्य सङ्घ सधैँ धरानको विकास र आर्थिक गतिविधिमा यी दुवै चुनौतीको विषयमा गम्भीर रहँदै आएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा धरानको आर्थिक गतिविधि, उद्योग व्यवसाय विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने सम्भावना भएको विगत 2 वर्षदेखि निरन्तर आयोजना भइरहेको धरान एक्सपो 2081 आयोजनाको तयारी औपचारिक रूपमा सुरु भएको जानकारी गराउन चाहन्छौँ। कोशी प्रदेशका 14वटै जिल्लाका व्यापारिक व्यवसायी तथा सर्वसाधारणका लागि प्रदर्शनी अवलोकन गर्न सहज हुने एक्सपो आयोजना गरेका छौँ। विविध व्यावसायिक, उद्यमी, कृषि क्षेत्र सबै क्षेत्रलाई पर्याप्त ठाउँ उपलब्ध गराएका छौँ। व्यावसायिक एक्सपोमा स्थानीय उत्पादन र त्यसको बजारकरणको अनुभूति गराउन पनि सम्बद्ध कुराको प्रदर्शनीलाई समेटेका छौँ। धरान एक्सपो 2081मा सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत कोशी प्रदेशका सबै जिल्ला, छिमेकी मुलुक भारतका नजिकका जिल्ला तथा सहरहरूबाट अवलोकन व्यापार व्यवसायका लागि मानिसहरू आउने अपेक्षा गरेका छौँ। एक्सपोको तयारीका क्रममा धरान बाहेक जिल्ला, नगरपालिका, गाउँपालिका, उद्योगी व्यवसायी, कृषक तथा आम नागरिकहरूलाई आकर्षित गर्ने प्रचार कार्य सुरु भइरहेको छ। यसबाट धरानमा सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी, उद्यमी, व्यवसायीमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक साख पुनर्जीवित गर्न एक्सपोले योगदान पुर्याउने विश्वास पनि लिएका छौँ। धरान एक्सपोले समग्र सुनसरीवासी र धरानवासीलाई उत्साहित तुल्याएको महसुस गरेका छौँ। एक्सपोमा दैनिक 30,000 मानिसले अवलोकन गर्ने अनुमान गरेका छौँ। एक्सपोमा व्यापारिक एवं सर्व।